राई माईलाले गाउँ किन छोड्यो भन्ने प्रश्न, यो चाहिँ नि राजनीतिक प्रश्न हो मलाई जहाँसम्म। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अहिले यो राई माईलाले गाउँ छोड्यो है भन्ने गीत चाहिँ नि अहिले चर्चामा आइराखेको छ र गाउँ आएको बाटो भन्ने चलचित्रको चर्चा निकै छ। यो चलचित्र फिल्म मैले हेरेको त छैन, तर मलाई चाहिँ के लाग्छ भने यो अब राई माईलाले गाउँ मात्रै होइन, अब राई माइला भन्नुको मतलब चाहिँ एउटा युवा नेपालीले चाहिँ गाउँ मात्रै होइन, अब गाउँ छोड्दै सहर र सहर छोड्दै देश नै तपाईँको चाहिँ नि छोड्ने बेला आइसकेको अवस्था हो। त्यसले गर्दाखेरि अब यो राई माईलाले गाउँ किन छोड्यो भन्ने प्रश्न, यो चाहिँ नि राजनीतिक प्रश्न हो मलाई जहाँसम्म लाग्छ। व्यवस्थापनमा, राज्य सञ्चालनमा हामी असफल बन्दै गयौँ, जसले गर्दाखेरि चाहिँ नि अब राई माइला भन्नुको मतलब एउटा आम नेपालीले गाउँ छोड्नुपर्ने बाध्यता आइरहेको अवस्था छ। विविध कुराहरू हुन सक्छन्, ती कुराहरूलाई चाहिँ व्याख्या विश्लेषण गर्न जरुरी देख्छु म चाहिँ। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो श्रमको नीति, श्रम गर्ने संस्कार, संस्कृति र श्रमप्रतिको दृष्टिकोण, यसलाई चाहिँ हामीले सकारात्मक हिसाबले परिवर्तन नगरिकन यो गाउँ छोड्ने क्रम जारी रहन्छ नै। गाउँ छोडेर मान्छे सहर आउने र सहर छोडेर होइन तपाईँको चाहिँ नि देशै छोडेर विदेशी नै, भर्सक यो नेपालमा नबसौँ, कुनै देशको भिजा लागे त उतै गइहालौँ भन्ने किसिमको त्यो चाहिँ नि अहिले बनिराखेको छ। र यो एउटा गम्भीर प्रश्न हो, राई माईलाले गाउँ किन छोड्यो भन्ने चाहिँ, जस्तो मलाई चाहिँ लाग्छ है। यहाँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला।